सरकारले एमसीसी सम्झौतामा उठिरहेका विवादित विषयहरूबारे स्पष्ट पार्न अमेरिकालाई पत्रचार गरेको छ। एमसीसी उपाध्यक्ष फातेमा सुमारको भ्रमणको मिति नजिकै गर्दा नेपालमा यसबारेको चर्चा चुलिन थालेपछि अर्थ मन्त्रालयले नेपालस्थित अमेरिकी राजदूतावास मार्फत एमसीसी मुख्यालयलाई पत्रचार गरेको हो। राजनीतिक सहमति नजुटेपछि परियोजना अघि बढ्न नसकेको अवस्थामा सरकारले गरेको पत्रचारमा दूतावास सकारात्मक देखिन्छ। एक रिपोर्ट।
भौतिक पूर्वाधार विकासमा खर्च गरिने भनिएको 75 अर्बको एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्नेमा जनस्तरमा विभाजित हुँदा परियोजनाले गति लिन सकिरहेको छैन। एमसीसीमा नेपालले आफ्नो तर्फबाट खर्च गर्नुपर्ने 15 अर्ब बाहेकको 60 अर्ब अमेरिकाले अनुदान सहयोग गर्ने भनिएको छ। ठूलो परिमाणमा अमेरिकाले अनुदान सहयोग दिने भएकाले एमसीसीलाई संसदबाट अनुमोदन गरी वैदेशिक सहायतालाई भित्र्याउनु पर्ने भन्दै एउटा पक्षले यसको समर्थन गरिरहँदा संसदबाट एमसीसी अनुमोदन भएपछि यो संविधानभन्दा माथि हुने भन्दै अर्को पक्षले विरोध गरिरहेको छ। 2074 सालमा प्रधानमन्त्री शेरबहादुर देउवाको अघिल्लो कार्यकालका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेको एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गराउन निवर्तमान प्रधानमन्त्री केपी ओलीले प्रयास गरेका थिए, तर दलहरूबीच सहमति जुड्न नसक्दा एमसीसी अनुमोदन हुन सकेन। सत्तापक्षबाट प्रतिपक्षमा पुगेका निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले यसबारे लगातार सरकारको धारणा खोजिरहेका छन्।
कङ्ग्रेस र माओवादी भएका बेला एमसीसी गरे, अहिले एमसीसी बोल्दैन, झुक्याएर पास गर्न खोज्या हो, बोल्दैनन्, के गर्ने हो भन्दैनन्। जनताका अगाडि यिनीहरूले गरेको एमसीसी अहिले के भन्छन् त भन्नु पर्दैन, शेरबहादुर देउवाजीले भन्नु पर्दैन एमसीसी के गर्ने, अनि प्रचण्डजीले बोल्नु पर्दैन एमसीसी के गर्ने, हिजो साइन गर्नुभएको थियो त, के गर्ने एमसीसी।
सत्तारूढ गठबन्धनमा एमसीसी बारे दलहरू विवादित रहँदा सरकारले यसबारे प्रश्न पार्न अमेरिकालाई पत्र लेखेको छ। पत्रमा एमसीसी इन्डो पेसिफिक रणनीति अन्तर्गत पर्छ कि पर्दैन, एमसीसी अन्तर्गत नेपालमा सुरक्षा प्रभाव हुन्छ कि हुँदैन, परियोजनाको लेखा परीक्षण नेपाल या अमेरिका कहाँ हुन्छ, नेपालको संविधान र कानुनभन्दा माथि यो सम्झौता रहने कि नरहने भन्ने कुरा स्पष्ट पार्न अनुरोध गरिएको छ। काङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महत एमसीसी बारे सबै कुरा प्रष्ट भइसकेपछि विवाद साम्य भएर जाने बताउँछन्।
यो चाहिँ अनुदानमा आएको चाहिँ आयोजना हो। हामीले प्राथमिकता तोकेको क्षेत्रमा पैसा आउँदैछ। अर्थ मन्त्रालयको चाहिँ संयन्त्रले कार्यान्वयन गर्दैछ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धा भएर के अरे चाहिँ त्यो ठेक्का प्रक्रिया अगाडि बढ्छ। सैन्य प्रयोजनको लागि यसको चाहिँ यो पैसा प्रयोग गर्न पाइँदैन भन्ने उल्लेखै छ। केही कुराहरू चाहिँ कतिपय विषयहरू यो छ कि ऊ छ कि भन्ने जुन चाहिँ पब्लिकमा उठ्या छ, त्यसबारेमा पनि क्लियरिफिकेसनको लागि सरकारले चाहिँ पहल गरिरहेका छ। त्यो स्पष्ट क्लियरिफिकेसन आएपछि यसले पनि एउटा ल्यान्डिङ गर्छ भन्ने कुरा मलाई लाग्दछ।
नेपाल सरकारले एमसीसीका विषयमा उठिरहेका प्रश्नबारे प्रश्न पार्न अमेरिकालाई पत्र लेखेको विषयलाई नेपाल स्थित अमेरिकी दूतावासले परियोजना अनुमोदनका पक्षमा सकारात्मक कदम भनेको छ। संसदबाट अनुमोदन हुनुपर्ने विषयमा राजनीतिक सहमति नजुटेपछि परियोजना अघि बढ्न नसकेको अवस्थामा सरकारको पत्राचारले आशा जगाएको दूतावासको प्रतिक्रिया छ। अमेरिकाका लागि पूर्व नेपाली राजदूत डाक्टर शङ्कर शर्मा नेपालले विभिन्न चरणहरू पार गरेर यो सहयोग प्राप्त गरेकाले अनुमोदन गरेर कार्यान्वयनमा ल्याउनु देशको हितमा हुने बताउँछन्।
2004मा एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर खोलेर यसको खोल्नुको अर्थ चाहिँ के थियो भने यसले ठुल्ठुलो रकम सहायतामा दिने, तर त्यहाँ चाहिँ मान्छे अलिकति इन्डिपेन्डेन्ट बाइपार्टिसन भनेको डेमोक्रेटिक पार्टीले पनि नोमिनेसन गर्ने, रिपब्लिकनले पनि नोमिनेसन गरेर त्यो चाहिँ एक किसिमले इन्डिपेन्डेन्ट संस्था जस्तो बनाएर हामी जस्तो अल्पविकसित र अलि विकासशील देशहरूलाई आर्थिक वृद्धि र गरिबी निवारणको लागि मद्दत गर्नको लागि इस्टाब्लिस भएको हो।
दलहरूबीच एमसीसी बारे विवाद चलिरहेको बेला सरकारले अमेरिकालाई गरेको पत्राचारको जवाफपछि यसको भविष्यबारेको अन्यल धेरै हदसम्म हट्ने देखिन्छ। नेपालमा द्रुततर गतिमा विकास र समृद्धि नआउनुको एउटा प्रमुख कारण पर्याप्त मात्रामा वैदेशिक सहयोग नआउनु भएकाले एमसीसीले ठूलो परिमाणमा सहयोग गर्नु खुसीको कुरा हो। यस्तोमा दलहरूले एमसीसीलाई राष्ट्रहितमा प्रयोग गर्नुपर्ने देखिन्छ।